लेखेको शिक्षा स्वास्थ्य निःशुल्क गर। संविधानमा लेखेको शिक्षा स्वास्थ्य निःशुल्क गर। बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर। हाम्रो रोजीरोटी खोज्न पाइँदैन। काम गरेर खान दे, लुटेको सामान फिर्ता गर।
हाम्रो आन्दोलन जारी छ। बाटोमा मगर पर्ने हाम्रो रहर होइन, बाध्यता हो, बाध्यता हो।
लुटेको सामान फिर्ता गर, लुटेको सामान फिर्ता गर। ए बालेन दाइ, तिमीमाथि गरेको आशा पुरा गर। नेपाली नागरिकको रोजीरोटी खोज्न पाइँदैन, नेपाली नागरिकको घाँस टाँस खोज्न पाइँदैन। अमानवीय व्यवहार मुर्दाबाद, मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन। काम गरेर खान पाउने व्यवस्था लागू गर, काम गरेर खान पाउने व्यवस्थाको लागू गर, रोजगारको ग्यारेन्टी गर। विकल्प धोका दिन पाइँदैन। एक कोसी बेच्नेहरू हामीले कपडा बेच्न पाइन्छ, एक घन्टाको बेच्नेहरू हामीले जुत्ता बेच्न पाइन्छ।
त्यो पनि छ, तर काम गर्न नदिने, करले मात्र भन्ने, कर लिन पनि नसक्ने, अनि त्यति गर्न नसकेर चाहिँ सामानै लगेर चाहिँ जफत गर्ने, यो अन्यायपूर्ण दुर्व्यवहार छ। यसलाई चाहिँ कम्तीमा पनि राज्यले, महानगरले सुन्नुपर्छ। अझ जो तपाईँहरूले भनिराख्नु भएको छ
यो दुईजनाको सहकार्यमा चाहिँ टुङ्ग्याउँ भन्ने तपाईँहरूको अधिकांश चाहिँ उसमा चाहिँ सडकमा हिँड्ने यात्रु, पैदल यात्रु त लगायतका धेरैका गुनासोहरू चाहिँ के छ भने यसको लागि कुनै प्रावधान थिएन होइन भन्ने कुरा छ, त्यसलाई चाहिँ तपाईँले कसरी एड्रेस गर्नु?
हो, यस सर्टकटमा तपाईँले भने यो ठिक पनि क्षति नहोस्, यस्तो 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 सडकमा हिँड्नेलाई पनि क्षति नहोस्, नै सडक हो, सडकमा हिँड्नेलाई पनि क्षति नहोस्, महानगरलाई पनि अप्ठ्यारो नहोस्, सडकका व्यवसायीहरूलाई पनि अप्ठ्यारो नहोस् भन्ने हेतुले हामीले के भन्यौँ भने महानगरले योजना बनाउँछ नि त, ठोस योजना त महानगरले बनाउने हो, कहाँ व्यवस्थापन गर्ने? जस्तै यो लाइनमा व्यवसाय गर्नेलाई यहाँ सकिन्न, पहिला खुला मञ्चमा थियो, एकपल्ट खुला मञ्चको निर्माण कार्य सुरु भइसकेपछि फरक ठाउँमा सार्यो, उहाँ तयार भयो। यसो भनाइ के हो, त्यो बस पार्कको भित्र थियो पहिला, त्यहाँ नयाँ बिल्डिङ बन्ने भयो भनिसकेपछि हट्यो। यसो उनीहरूले भनाइ के हो भने सही व्यवस्थापन गरौँ। जस्तै तपाईँको चाहिँ अहिले भृकुटी मण्डपको त कसैले आलोचना गर्दैन हो, त्यस्ता कुनै ठाउँमा उपत्यकाभरिको व्यवस्थापन गर्यो भने त्यो सहजै सकिन्छ।